नमस्कार। लोकसेवा आयोगको तयारी गरिराख्नुभएका यहाँहरू सबैलाई महत्त्वपूर्ण र उपयोगी भिडियो लिएर आउने क्रममा आज पनि हामी उपस्थित भएका छौँ। आज हामीले हाम्रो परिचय श्रृङ्खला अन्तर्गत संघीयता भनेको के हो अर्थात् संघीयताको परिचय दिनुहोस् भनेर लोकसेवा आयोगले लिने लिखित परीक्षामा सोध्यो भने तपाईहरूले हाम्रो यो सामग्रीमा रहेका विषयवस्तुहरू उत्तरमा उल्लेख गर्न सक्नुहुनेछ। तपाईहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला, भिडियो मन परेमा लाइक तथा सेयर गर्नुहोला भन्ने अनुरोध गर्दै लागौं संघीयताको परिचयतर्फ। संघीयता सरकारको मिश्रित र संयोजित मोडेल हो, जसले केन्द्रीय तथा एकीकृत सरकारलाई प्रान्तीय, राज्य, प्रादेशिक तथा अन्य एकाइमा विभाजन गर्छ। भौगोलिक सामिप्यता, राजनैतिक सिद्धान्त र वैचारिक एकता भएका राज्यमा समान शासन प्रणाली अभ्यास गर्न तथा विकेन्द्रीकृत सरकारको अभ्यास गर्न संघीय शासन प्रणालीको अवधारणा विकास भएको पाइन्छ। फेडरलिजम शब्द फेडसबाट लिइएको हो, जसको अर्थ सन्धि अथवा सम्झौता हुन्छ, जसको उद्देश्य सम्झौताका पक्षको खास र साझा इच्छाहरू प्रवर्तन गराउनु हो। संघात्मक सरकारमा संविधान प्रदत्त राजकीय शक्ति तल्ला तहका सरकारसँग विभाजित गरिन्छ। सुरुमा सासाना राज्य मिलेर एकल शासन प्रणाली अभ्यास गर्ने सन्दर्भमा संघीयताको अवधारणा आएको पाइन्छ। संयुक्त राज्य अमेरिका यसको उदाहरण हो। हाल एउटै तथा केन्द्रीकृत राज्यलाई पुनर्संरचनाको माध्यमबाट बहुगत तह शासन प्रणालीको अभ्यास गर्ने पद्धतिको विकास भएको छ। भारत, नेपालमा राज्यको पुनर्संरचनाबाट संघीयताको अभ्यास गरिएको छ। राज्यको शासकीय शक्ति दुई वा सोभन्दा बढी तहको सरकारबाट अभ्यास गरिने शासकीय पद्धति नै संघीय शासन प्रणाली हो। संघीय शासन प्रणालीमा राज्यको सार्वभौम शक्ति संविधानबाट नै सरकारका तहहरूबीच बाँडफाँड गरिएको हुन्छ। संघीयताको मोडेल अनुसार एकल रूपमा प्रयोग गर्ने र साझा रूपमा प्रयोग गर्ने अधिकारलाई संविधानद्वारा नै स्पष्ट परिभाषित गरिएको हुन्छ। यसरी एकल रूपमा प्रयोग गर्ने गरी प्रदान गरिएको अधिकारमा सम्बन्धित तहका सरकार स्वायत्त हुन्छन् भने साझा अधिकारका विषयमा समन्वय र सहकार्य गरेर शासन सञ्चालन गर्ने व्यवस्था गरिएको हुन्छ। त्यसैले संघीय शासन प्रणाली स्वशासन र साझा शासनको संयोजित रूप पनि हो। ठूला र साना दुवै खाले भौगोलिक स्थिति भएका मुलुकमा संघीयताको सफल अभ्यास भएको छ। नेपालमा संघीय शासन प्रणालीको अभ्यास भर्खरै सुरु भएकाले यसको सफलता असफलताको समीक्षा गर्न बाँकी नै छ। हाल विश्वका 28 देशहरूमा संघीय शासन प्रणाली अवलम्बन गरिएको छ। संघीयताको परिचय पश्चात निष्कर्षमा हामीले राज्य शक्ति र जिम्मेवारीलाई दुई वा दुई भन्दा बढी तहका सरकारबीच बाँडफाँड र समायोजन गरी गरिने शासकीय अभ्यास संघीयता हो। यसमा राज्यको राजनीतिक, आर्थिक र प्रशासनिक शक्तिलाई सरकारका विभिन्न तहहरूले बाँडफाँड गरी राज्य सञ्चालन गरिन्छ। संघीयता केवल शक्ति विकेन्द्रीकरण मात्रै नभई नागरिक हित प्रवर्धन, उपलब्ध स्रोत र साधनको समुचित परिचालनको आधार पनि हो। विश्वमा प्रचलनमा रहेका संसदीय, राष्ट्रपतीय, एकात्मक, निरङ्कुश र संघीयात्मक सबै प्रकारका शासन प्रणालीमा नागरिकको सहभागिता बिना राज्यले आफ्नो उद्देश्य पूरा गर्न सक्दैन भनेर यहाँहरूले निष्कर्षमा लेख्न सक्नुहुनेछ। संघीयताको परिचय सम्बन्धी भिडियो यहाँहरूलाई कस्तो लाग्यो? हामीलाई सल्लाह सुझाव तथा प्रतिक्रिया दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, भिडियो मन परेमा लाइक तथा सेयर गर्नुहोला भन्ने अनुरोध गर्दै परिचय श्रृङ्खला अन्तर्गतको संघीयताको यस सामग्री आजलाई यति नै। अर्को भिडियो लिएर उपस्थित हुनेछौँ। अहिलेलाई बिदा दिनुहोस्। हवस् त, धन्यवाद, नमस्कार।
तपाईहरुलाई हाम्रो आजको संघीयता, नेपालमा संघीयता, चुनौती, अवस्था, व्यवस्था लगायतका विषयमा रहेको हाम्रो सामग्री कस्तो लाग्यो? हाम्रो सामग्रीको विषयमा हामीलाई कमेन्टमा प्रतिक्रिया दिनुहोला। साथै हाम्रो मेल आइडी letslearnpsc4422@gmail.com समेत आफ्नो प्रतिक्रिया राख्न सक्नुहुनेछ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हामीले निजामती सेवा अन्तर्गत सम्पूर्ण तह तथा बैंकिङ संस्थान लगायतका लोकसेवा आयोगले लिने परीक्षाको सामग्रीहरू हामीले विभिन्न प्लेलिस्टमा राखेका छौँ। हाम्रो प्लेलिस्टमा गएर सामग्रीहरू हेर्नुहोला, तपाईहरुलाई उपयोगी हुनेछ भन्ने हाम्रो अपेक्षा छ भन्ने अनुरोध गर्दै आजको यो सामग्रीबाट बिदा चाहन्छौँ। हवस् त, धन्यवाद, नमस्कार।